करोड इन्टु 12, 100,000, लाख, 10 लाख, करोड, 10 करोड नै यहाँ हिसाब निकालौँ क्या।
महिनाको।
दिनको कति इनर्जी बेच्छन् भने
ए, मैले निकालिदिन्छु।
युनिट इन्टु।
1 अरब भनेपछि
हिसाब गर्नु पर्दैन हो, त्यसको गर्नेले गरिसकेका छन्।
त्यही पनि हामीले यसो अरू कसैले सोध्यो भने दाइ भनिदिन पर्यो नि त।
दिनमा 4 करोडको बेच्छ क्या, डेली 4 करोड।
राम्रो छ यो साहस ग्रुप राम्रै छ। त्यो उनीहरूले यता गरेरै देखाएको छ नि त, एउटा त फिल्ड टेस्टेड भएको छ नि त उनीहरूको यो प्रोजेक्ट, अहिलेको प्रोजेक्ट त रनिङ प्रोजेक्ट त एकदम राम्ररी अपरेसन गरेको छ नि समयमै बनाएर। उनीहरूको त खालि के भने त्यो सुरुवाती चरणमा मात्रै अलि गडबडी भएको त हो नि साहसमा। सुरुवाती उनीहरूको ठ्याक्कै भनेको बेलामा सकिएको त होइन क्यारे नि त्यो त। ऊ हाम्रो केशवजीलाई थाहा होला। सुरुमा पैसा उठाएको।
एक वर्ष ढिला भयो सर, एक वर्ष ढिला भयो, एक वर्ष ढिला भयो, एक वर्ष ढिला भयो।
हजुर। होइन, सुरुमा पैसा हाल्नेहरूले त अलि धेरै, सुरुमा पैसा हाल्नेले त अलि धेरै नै कुर्नु पर्यो होला।
हामीले कुर्यौँ सर, पक्का हो। मलाई चाहिँ 7 वर्ष लाग्यो टोटल।
हो
72 सालमा हो सुरुमा इनिसियल लगानी त 50% वाला उसले प्रमोटरले हालेको।
हो।
मैले 7 वर्ष कुरेँ टोटल, त्यही हो सर।
कोभिड एक वर्ष
कतिमा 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 बेच्नुभयो तपाईँले?
पहिला त्यहाँ त्यो बेलामा चाहिँ मलाई कसरी उठाएको थियो भने त्यहाँ 3 किस्ता गरेको थियो।
500मा
पहिला 10% लिएको थियो, त्यस पछाडि 40% लिएको थियो, त्यस पछाडि 50% लियो, त्यसरी लियो हो होइन। पहिला चाहिँ मैले 10% मात्रै लगानी गरेको हुँ सुरुमा 72मा। 10% भनेको एकदम न्यून पैसा हो। र लास्टमा गएर चाहिँ अर्को तेस्रो वर्षमा गएर 40% लियो, त्यस पछाडि एकैचोटि 50% ल्यायो। त्यसरी मैले लगानी गरेर त्यसै हो।
50% परेन कि हाल्न,
पछि चाहिँ पैसा पुगेर धेरै पनि हाल्न परेन त यताका प्रमोटरले त।
50%मा 30% हाले पुग्यो।
मैले मागे जति मैले सेयर पाइनँ, कुरो यस्तो
हो, यता पनि कसैले पनि नपाएर अनि
हो।
5000 मागेकाले 4300 पायो कि।
बच्यो पैसा। 5000 मागेकाले 4300 पाए दाइ।
सुन्नु न, अब 10,000 किताब मागेको मैले 8,580 किताब मात्रै पाएँ ल, त्यही हो।
हो,
हो, मिलो कुरो। यहाँ पनि 5000 माग्नेले 4300 पाउनुभयो भनेपछि चाहिँ 4290 त्यही हो, ठ्याक्कै त्यही है।
4290 समथिङ करिब करिब होला।
मैले फेरि मैले 550मा खप्लक्कै बनाएर सिद्ध्याइदिएँ, खत्र खुद्रुक बनाइदिएँ ल जा।
राम्रै छ हाल्नु त। अनि त्यो 8% बोनस लिनुभयो कि लिनु भएन?
बोनस पनि पाक्यो, त्यो बोनस आउनै बाँकी छ।
ए, अनि त भने कति नाफा भएछ तपाईँलाई?
यहाँ सबै हालिदिनुहोस्, सबै हालिदिनुहोस् यता सबै।
फेरि सबै हाल्ने त होला नि दाइ तपाईँले त।
अब त्यसको अब हेर्नु, म यहाँ जाँचबुझ गर्दैछु। हिजो अस्ति एमडीसँग गएर गफ गरेर आइसकेँ म हिजो अस्ति। त्यहाँ त्यो सबै
पाठकसँग साहसका एमडी कि उसको
साहसको एमडी।
पाठक सरसँग? ए, त्यही त, जे होस् थुप्रै ठुल्ठुला प्रमोटर चाहिँ अलिकति सिरियस जे होस् हुन्छ नि, एउटा प्रोफेसनलिजम बोकेको।
तर यसमा म के भन्छु भने प्रमोटरहरू एकदम दरिला छन्, लुला खुट्टा भएका प्रमोटर छैनन्। यति चाहिँ मैले बुझेको छु ल।
मलाई जान्न चाहिँ के मन लाग्छ भन्दाखेरि जस्तो अहिले साहसले राइट सेयर भोराएर त्यो पैसा के गर्न खोजेको हो?
त्यसैमा हाल्नु परेन।
उतै लाने हो,
त्यो त अर्को कम्पनी भयो।
उसैमा लाने हो।
साहसले चाहिँ आफ्नो सेयर हाल्छ त्यसमा, त्यो पैसा 3 अरब 3 अरब
ए, भनेपछि त साहसका प्रमोटर त मालामाल हुने भयो त।
3 अरब 50 करोड चाहिँ त्यो टोटल प्रोजेक्ट 40 24 28 भनेपछि 78 378 378 चाहिँ अहिले paid up capital 1:1 right share दिने भनेपछि 378 र 3 अरब 78 करोड उठ्ने भयो होइन?
हो त,
त्यो 3 अरब टोटल प्रोजेक्ट कति?
7 अर्ब चाहनुहुन्छ,
3 अरब 80 ल होइन,
7 अर्ब, 7 अर्ब 80 88 अर्ब, 88 अर्ब, त्यस्तै 88 करोड हुन्छ।
यो साहसको पैसा त साहसमै रहँदैन। साहसको पेडअप त कहाँ लानु पायो त? उसले त्यो थप आएको पैसा नै लाने भयो उसले।
उता
साहसको पेडअप कहाँ लानु पायो त?
थपा
साहसको पेडअप लानु पाउँदैन नि।
साहसको साहसमै लाग्छ, राइटको त साहसमै लाग्छ।
उताको यो थप पैसा चाहिँ ल भन्नु न ल, 3 अरब 80 करोड जति उसले त्यसमा चाहिँ टोटल प्रोजेक्ट कस्टमा, टोटल प्रोजेक्ट कस्ट कति भन्नुभएको थियो तपाईँले? त्यति हाल्छ उसले होइन? उसले त्यसको कति पर्सेन्टेज हुन्छ, कति पर्सेन्टेज हुन्छ, पब्लिकलाई कति दिन्छ उसले, अनि अब इन्स्टिट्युसनहरूलाई दिने हो कि के गर्ने हो, अब उनीहरूको त्यो होला त्यो। अनि त्यसबाट आएको बुढी गण्डकीमा जति नाफा आउँछ त्यसपछि त्यसको नाफा पर्सेन्टेज प्रोराटा बेसिसमा साहसले पाउँछ, अनि साहसको आम्दानी बढ्छ।
3 अर्ब 78 करोड हो।
3 अरब 78 नि भनिसकेको छु त मैले, भर्खर हिसाब गरेँ होइन। मलाई क्यालकुलेटर चाहिँदैन यस्तो हिसाब गर्न। हाम्रो उयो ब्रदर चाहिँ इन्जिनियर भयो भनेर क्यालकुलेटर थिचथाच गर्छ। 3 अरब 50 करोडको 8% निकाल्न क्यालकुलेटर चाहिन्छ? के हो अविनाश ब्रदर, के पढ्नुभयो इन्जिनियरिङ?
के हो यो?
3 अरब 50 करोडको 8%, 3 अरब 50 करोडको 8% निकाल्न क्यालकुलेटर चाहिन्छ?
ए अविनाश भाइ,
3 अरबको 8 3 24 सर्लक्कै भयो, 50 करोडको 8 पञ्चा 40 सर्लक्कै 28 करोड भएन?
ए 24 र 28, 28 करोड भयो।
कस्तो हो तपाईँ इन्जिनियर भन्नुहुन्छ, तपाईँ जियोमेट्रिक र के के म्याट्रिक भन्नुहुन्छ,
यस्तो हो क्या दाइ, बानी जो अब क्यालकुलेटरमा बस्यो अनि के गर्ने त नि दाइ।
अनि हामीभन्दा क्यालकुलेटर के हामीले छैन क्यालकुलेटर?
फोन।
दिमागलाई क्यालकुलेटर बना इन्जिनियर तपाईँको त आफ्नै दिमाग क्यालकुलेटर हुनुपर्ने। यस्ता साधारण पर्सेन्टेज
हो दाइ, माने यो कुरा चाहिँ, यो कुरा हो।
यस्तोलाई क्यालकुलेटर थिचेर बसेर हुन्छ?
मैले लगानी गरेको साहसमा 5 वर्ष 50%, 4.5 वर्ष 40%, अनि 1.5 वर्ष 2 वर्ष मेरो 10% त्यसरी लगानी भएको हो। मैले अहिले 1 बराबर 40 पोइन्ट के अरे 400.50, 4.50 चाहिँ मैले नाफा कमाएँ। ल म त्यसमा त्यसरी भनिदिन्छु म। ल
मैले नबुझेको के सरहरू, यो हाम्रो बुढी गण्डकी 1200 मेगावाट पनि यही क्षेत्रमा हो, यो बाहेकको यो 341 होइन?
4.5 भनौँ एक बराबर मैले 4.5 चाहिँ मैले
त्यो माथि हो क्या, यो माथिको त्यही खोलाको माथि माथितिर चाहिँ सुरु सुरुतिर चाहिँ यो हो होइन।
हजुर।
अनि त्यही त्यो पानी त बगे नि फेरि बग्छ नि त, त्यो त घट्टामा हाल्यो नि फेरि त बगेर आउँछ, बगेर आएपछि
त्यो त घट्ट। त्यसपछि त्यसलाई तल ड्याम बनाउने हो यिनीहरूले, अनि बुढी गण्डकी आयोजना सुरु गर्ने हो।
हो तल, हो तल तल चाहिँ अर्को जुन सरकारी बुढी गण्डकी भन्ने थ्री गर्जेस कि चाइनाको थ्री गर्जेस कि कुनले
अँ अँ।
नाइ सर, होइन प्रकाश सर, यो भ्रम हो है सर।
बनाउ
त्यो साहसकै नदीको चाहिँ होइन है, यो छुट्टै छुट्टै लोकेसनको हो है।
होइन। ए मलाई त
नै नै, बुढी गण्डकीको हो के दाइ, बुढी गण्डकीको नदी हो।
हो त्यही त बुढी गण्डकी, त्यही त यो साहसको भनेको सोलु खोला हो, सोलु खोलामा साहस हो, तर बुढी गण्डकीमा चाहिँ यो बुढी गण्डकी
यो गोर्खा हो।
गोर्खा हो के यो?
प्रोजेक्ट हो।
मैले कहाँ साहसको भनेको छु त, उहाँको यहाँ अर्को सरकारी बुढी गण्डकी यो पेट्रोलको जुन 5 रुपियाँ कि कति उठाउँदैन त्यसको को भनेको छु त मैले।
हो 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 सरकार 1100 समथिङ मेगावाटभन्दा तल माथि हो।
धादिङ बेनीघाटवाला क्या, धादिङ बेनीघाटवाला, धादिङ बेनीघाटवाला जुन विद्युत प्राधिकरण सरकारले गर्न लागेको हो, त्यो चाहिँ तल आएपछि भयो।
हो हो हो, त्यो जलाशय हो, त्यो जलाशययुक्त हो।
त्रिशुलीतिर त्रिशुली मिसिछ, त्रिशुली मिसिएपछि त्यहाँ ड्याम स्याम बनाउने, त्यो उताबाट माथिबाट आएको गण्डकी बुढी गण्डकी अनि यताको त्रिशुली सबै मिसिएर राख्नु पर्छ।
तर यो 341 चाहिँ जलाशययुक्त होइन है, फेरि म भनिदिन्छु म, यो
आधा चाहिँ
ढुक्नु, त्यसको 5 किलोमिटर हो क्याचमेन्ट एरिया, त्यो चाहिँ तल बन्ने हो।
341 चाहिँ जलाशययुक्त होइन।
यसको नदी कता छ त? यहाँ नदी हेर्न लागेको के।
जियोमेट्रिक्स लाउनुहोस् न, जियोमेट्रिक्स।
लाङ्दी रिभर पनि होइन, लाङ्दी रिभर यहाँ सबै नदी बसेर बनेको कहाँ त नि बुढी गण्डकी कहाँबाट आयो?
यो परिवर्तनजीलाई खोलैमा त्यहाँ परिवर्तनजी पौडी खेल्ने खोलाहरू हो क्या यो, त्यहीँ हो परिवर्तनजी घर त्यतै हो, परिवर्तनजी आयो भने सुन्नु त्यतैतिर हो त्यो
अँ अँ हो। हो, यो बुढी गण्डकी रिभी बुढी रहेछ माथि त बुढी।
हो, त्यस्तै त्यतैतिर हो क्या यो।
यहाँ चाहिँ यहाँबाट ठुलो आयो नि त खोला त एक्कासी के हो?
ल जेसुकै भए पनि आँखा चिम्लेर लगाएर पैसा हालिदिनु। यो क्यापिटलमा सेकेन्डरी मार्केटमा धुकचुक धुकचुक गरेर रातभरि निन्द्रा न माया मारेर दिनभरि चाहिँ तल्लिङ कोठमुख ठुकाएर बस्नुभन्दा त्यसमा लगानी गर्नु सबभन्दा बेस्ट। ल म यसो भन्छु।
ल, यत्रो नदी रहेछ त।
त्यहाँबाट
अनि त्यसमा लगानी गरेर कति वर्ष कोरिने सर फेरि?
हजुर।
त्यसमा लगानी गरेर चाहिँ कति वर्ष कोरिने फेरि?
कुर्नी त 8देखि 10 वर्ष त कुर्न पर्यो म्याक्सिमम्।
अनि 8देखि 10 वर्ष कोरेर, यसो सुन्नु, 8देखि 10 वर्ष कोर्ने, त्यसपछि तपाईँको यो प्रमोटर अलग भने 3 वर्ष, फेरि त्यो 8 2 10, 10 3 13 वर्ष, 13
पऱ्यो पऱ्यो।
होइन,
नै प्रमोटर अनलकिङसित 10 वर्ष कुर्नु के तपाईँले?
वर्षमा कति पर्सेन्ट आउँछ? ओके, प्रमोटर अनलकिङसँग 10 वर्ष कुर्नु पऱ्यो। यदि तपाईँले अहिलेको अवस्थामा हाल्नु भने त्यो बिक्री
शङ्कर सर, शङ्कर सर, शङ्कर
हजुर
भनेको 300।
सरलाई म उदाहरण दिन्छु है। शङ्कर सर, म हजुरलाई भन्छु है, हामी अहिले थारो बाछालाई घाँस हाल्दैछौँ,
हस् हस्। हजुर
हामी थारो बाछालाई घाँस हाल्दैछौँ। त्यो कहिले त्यसले उमेर पुग्छ, त्यसले कहिले त्यो चाहिँ ब्याउने हुन्छ, त्यसले कस्तो दुध दिन्छ, कति खुवाउँछ, त्यो चाहिँ त्यो प्रोजेक्टकोमा हामी छोडिदिन्छौँ।
हजुर
तपाईँहरू चाहिँ तत्काल रूपमा दुहुनु गाई खोज्दै हुनुहुन्छ, दुहुनु गाई दुहेर कमाइ खोज्दै हुनुहुन्छ।
हजुर
त्यसले लात हान्छ, लात हान्दैन, त्यो थारो चाँडै थाक्छ थाक्दैन, त्यो थाहा छैन, तपाईँहरूको कुरो हो।
हजुर
तर हाम्रो कुरो चाहिँ पर्खिएर घाँस हालेर त्यसलाई हुर्काइ बढाइ गरेर होइन, अनि मात्रै त्यसले जे जस्तो दिन्छ त्यसलाई चित्त बुझाउने हाम्रो काम चाहिँ त्यति हो।
हजुर हजुर।
शङ्कर सर,
मैले बुझेँ, तपाईँको एक किता 300 भनौँ, त्यो तपाईँले 300 300 त पुग्यो।
हामी चाहिँ मेरो चाहिँ लक्ष्य भनेको थारै सानो बाछी नै पाल्ने हो, त्यो बाछीले हुर्काउने बढाउने घाँस खुवाउने त्यही हो।
होइन, बाछी पालेर पनि बाछी थाहा बस्यो भने चाहिँ गाह्रो पऱ्यो नि त सर, त्यो भन्ने कुरा आयो नि त नि।
पर ल भन्नु न, तपाईँको विचार राख्नुहोस् न, विचार भनेको सबको सुन्नुपर्छ।
होइन बाबा, त्यो खाएर मात्रै बसे त थारै भएछ,
10 वर्षमा त ब्याङ्कमा नै 2.5 गुणा हुन्छ त।
हजुर
त्यसको लागि अब हामीले योगदान गऱ्यौँ। त्यो बाढी जाला, पहिरो आउला, सिद्धिएला, प्रोजेक्टै सिद्धिएला, प्रोजेक्टै नासिएला, हामी त्यो रिस्क हामीले पुग्ने हो।
10 वर्ष
सिद्धियो
सरहरू, रिस्क बिना त 10 वर्षमा त ब्याङ्कको 11-12 पर्सेन्टको ब्याजले नै 2.5 गुणा होला त।
सर काउकोती सर को बोल्नु भएको छ? म हजुरलाई एकचोटि सरी, एकचोटि म मलाई भन्छु। ओके, तपाईँले भन्नुभयो तपाईँ एउटा थारो बाछी ल्याएर पाल्नुभयो हुन्छ नि, अब थारो बाछी भनौँ न, राम्रो गाई माता यसो नभनौँ, ल्याएर पाल्नुभयो फर इक्जाम्पल त।
हो। शङ्कर सरको भाषालाई मैले के भन्दैछु त्यही हो।
होइन, मैले भन्दैछु, अनि उहाँले लगाएर पाल्नुभयो, तपाईँले राख्नु त राख्नुभयो, मैले तपाईँलाई भन्छु हो, 10 वर्षमा यदि तपाईँले 10%को ब्याज राख्नुभयो भने तपाईँ डबल साढे दस डबल हुन जान्छ कि। फर इक्जाम्पल बुढी गण्डकीको प्रमोट अब कति किता आउँछ, फर सानोतिनो किताले त हुन्न। यदि मैले हिजो पनि एउटा प्रश्न राखेको थिएँ, अहिले जति चाहिँ हाइड्रो पावर छ नि, हाइड्रो पावरको प्रमोट अनलकिङ हुँदाखेरि हाम्रो मार्केटको अवस्था कहाँ पुग्छ भने तपाईँ एकचोटि सोध्नु भएको छैन तपाईँले, मैले सोध्दैछु कि यो अवस्था धेरै गाह्रो नाजुक अवस्था पुग्न जान सक्छ, किनकि यिनीहरूले प्रमोटर भनेको त 100 रुपियाँ लगानी चिज हो, 200 300 बेच्छन् भ्यामी। अहिले हो 500 600 हजार हालेको छु नि, अब अहिले पब्लिक सेयर सस्तो सेयर भएर के अरे के अरे हुन्छ नि, तपाईँको सेयर कम्ती भएर, तर प्रमोटर आउँदा तपाईँ धेरै आउँछ। त्यसपछि यसले
65 करोड किता हुन्छ दाइ, 65 अर्बमा यो प्रोजेक्ट सक्यो भने।
अनि 65 करोड, अनि 65 करोड किता एक टाइप अब सरकारको होला कति, सरकारको कति पर्सेन्ट छ?
हजुर त्यो अहिलेसम्म थाहा छैन। यसमा प्राय ब्याङ्क र प्राइभेट सेक्टरको ब्याङ्क र विदेशी ब्याङ्कहरूको हुनसक्छ सायद।
ए शङ्कर सर, हेलो शङ्कर सर, यहाँ सुन्नुहोस् है, मैले पाएको जानकारी अनुसार प्रोजेक्ट अवधि 4 वर्ष, फिनिसिङ अवधि 1 वर्ष, 5 वर्ष, हाम्रो लकिङ पिरियड 3 वर्ष, 8 वर्षको हाम्रो भिजन हो।
सायद फर इक्जाम्पल अब हजुर हजुर
त्योभन्दा अगाडि पनि हाम्रो सायद हाम्रो त्योभन्दा अगाडि पनि हाम्रो खुल्न सक्छ, 1 वर्ष अगाडि पनि खुल्न सक्छ, तर 8 वर्षको भिजन हो।
हजुर
मेरो बुझाइ है, 8 वर्षको भिजन हो।
हजुर।
भोलि कुनै चाहिँ नि अब बाढी पहिरो दैवी प्रकोप दुनियाँ दिमाना भएछ भने 1 वर्ष 1.5 वर्ष ढिला हुन सक्ला। हामीले त्यसलाई पनि मध्यनजर राखे हो है शङ्कर सर, मैले यति बुझ्छु।
अब म तपाईँ
तर यो म चाहिँ के भन्छु भने यो ब्याङ्कमा 4% 5%को मुद्दती ब्याज खाएर लगानी, यो ब्याज खाएर बस्ने हाम्रो कुरो छैन, लगानी नै गर्ने हो। भोलि 100% आएछ भने पनि 10 वर्षमा 100% आएछ भने त्यो ब्याज चाहिँ हाम्रो लागि उपयुक्त हुन्छ। ल त्यति त्यो त्यो
होइन सर,
हजुरले त्यो भन्नु,
त्यो त्यसलाई चाहिँ म
त्यस्तो होइन, ब्याज
अब
खतरा मान्छु।
त ब्याङ्कमा राख्ने त
म तपाईँलाई एउटा कुरो सरी सर सर न
9-10% हुँदाखेरि राख्नुपर्छ।
सर म भन्छु हजुर, म अब यसो उदाहरण म दिन्छु सर।
अहिले 4% छ।
हो, तपाईँले अहिले राख्नुभयो मानौँ, फर इक्जाम्पल दिन्छु सर मैले है, मलाई थाहा छैन, मैले 1 लाख रुपियाँ राखेँ, मैले 1 लाख रुपियाँ फर इक्जाम्पल दिन्छु है, 1 लाख रुपियाँ मैले यो सेयरमा लगाएर हालेँ भने 10 वर्षपछि मेरो यो सेयरको प्राइस हुन जान्छ कति हुन जान्छ? फर इक्जाम्पल 10 10 भने किलो मानौँ 300मा बिक्री भने 3 लाख हुने भयो है 10 वर्षपछि। तर तपाईँले त्यही 1 लाख अहिले लो प्राइसमा भएको स्टकमा हाल्नु भने तपाईँको 10 वर्षको कुरो पनि तपाईँको बुल अब भन्छ बुल आयो भने त भन्दैछैन होइन, बुला हान्नु तपाईँ डबल त यही दुई साढे दुई वर्ष हुन्छ।
Shankar sir, Shankar sir, Shankar sir, हजुरले कुनलाई लो मान्नुहुन्छ, कुनलाई हाई मान्नुहुन्छ, मलाई बताइदिनुहोस् न।
हजुर। हजुर।
ग्यारेन्टेड छ?
अब मैले हजुर, अब तपाईँलाई भनिदिन्छु। अब मैले अस्ति मेरो उदाहरण दिँदैछु। मैले अस्ति पिएसएल मैले तपाईँ किनेको भए 300मा किनेको, 350 समथिङ किनेको हो। अहिले 650 भएर तल आयो। मैले यदि 1 लाख रुपियाँ हालेको थिएँ, मैले डबल त यो 10 दिनमा भइसकेको थियो नि। तपाईँले यदि तपाईँसँग क्यापिटल छ भने अहिले प्रमोटर सेयरमा हाल्ने समय चाहिँ होइन। म यति चाहिँ तपाईँलाई भनिदिन्छु 100% ल।
म हजुरलाई के भन्छु भने, म हजुर जस्तो एक्सपर्ट खेलाडी म होइन, म रियल भन्छु। म एक्सपर्ट।